यो ठाउँ चाहिँ कस्तो लाग्यो कान्छी?
एकदमै प्राकृतिले सुन्दरता भरिएको ठाउँ रहेछ होइन।
हो
यता पनि डाँडा डाँडै डाँडा, यो दार्चुलामा चाहिँ धेरै डाँडाहरू है, डाँडाहरू रहेछ।
हो, डाँडा काँडा।
अनि यहाँ पर परतिर चाहिँ हिउँ परिराखेको पनि देखिरहेको छौँ हामीले, पर पनि पर्दैछ, अहिले सेतो भइसकेको छ होइन।
हजुर
अनि यो ठाउँमा पनि हिउँ पर्दो रहेछ पर्न चाहिँ, तर आज परेन।
हजुर
अनि यति राम्रो सुन्दर प्राकृतिले भरिपूर्ण भएको ठाउँ होइन।
हजुर
यहाँ चाहिँ अब हाम्रो चाहिँ यो ठाउँ नि सिक्किमले पाएको भए नि यति राम्रो बनाइदिन्थ्यो नि।
हजुर हजुर। हो,
त्यो सिक्किम तपाईँ जानुभएको छैन होइन?
सिक्किम म गएको छुइनँ कान्छी।
सानो सानोहरूमा पनि यति धेरै राम्रो कुराहरू बनाइदिएको छ के सिक्किममा।
हो
अनि त्यहाँको वातावरणहरू होइन कति सफा छ, त्यहाँनिर चुरोटहरू खाएर त्यो भोला हुन्छ नि त्यस्तोहरू खाएर फाल्नु एउटै पनि हुँदैन त्यहाँ चाहिँ होइन, एकदमै अनुशासन।
हो हो
अनि त्यहाँनिर चाहिँ रक्सी दोकानहरू पनि के पाउँदैन, ठाउँ ठाउँमा ठाउँमा मात्रै पाउँछ।
हो हो
हाम्रो चाहिँ जताततै छ नि त यहाँ होइन, त्यस्तो पाउँछ।
हो हो
अनि सानो सानो त्योहरूलाई पनि ट्विन क्या 100 रुपियाँ पल्लो डाँडादेखि ओल्लो डाँडासम्म गरेको पनि पैसा लिने होइन, त्यसरी गर्छ।
हो, हजुर हजुर।
अब हाम्रो सरकारहरूले पनि त त्यति गरिदियो भने त कति पैसाहरू कमिन्छ नि त, यो प्रकृतिलाई नबिगारी होइन, यो प्रकृतिलाई जस्ताको तस्तै राखेर चाहिँ गरिदियो भने कति राम्रो हुन्छ होइन।
हो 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 हो, व्यवस्थापन राम्रोसँगले गरेर।
यहीँसम्म आउने गाडी बाटो अहिले बाटो कस्तो थियो होइन, यहीँसम्म आउनलाई पनि गाडी बाटो चाहिँ पिच भइदिएको थियो भने यहाँ धेरै मान्छेहरू घुम्न आउने रहेछ।
हो हो
ठाउँ चाहिँ त्यस्तो राम्रो क्या रहेछ।
हो हो,
अब तपाईँलाई चाहिँ कस्तो लाग्दैछ हेर्नु, मलाई चाहिँ एकदमै राम्रो, प्राकृतिक प्रेमी हामी त होइन।
हजुर हजुर।
यहाँ हेर्नु यस्तो राम्रो ठाउँ छ।
हो, अब मैले आफ्नो अनुभूति त अब यो बोलेर अनुभूति व्यक्त गर्नै सकिँदैन है। अब अहिलेको यो कोलाहलपूर्ण यो प्रदूषित वातावरण सहरिया जीवन केही दिनको लागि पनि यस्तो ठाउँमा आयो भने, आउन पाइयो भने एउटा मान्छेको मानसिक शान्ति मिल्छ होइन, मान्छेले एउटा रिफ्रेसमेन्ट हुने मौका पाउँथे।
बिताउनुभन्दा
यो सुन्दरता अब यो मान्छेले बनाएर बनाउन सक्ने कुरा होइन नि, होइन?
होइन
यति राम्रो ठाउँ, तर यो वास्तविकता चाहिँ अब विकटता चाहिँ हो। यही विकटतालाई चाहिँ सदुपयोग गरेर राम्रोसँगले व्यवस्थापन गऱ्यो भने यो एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र साँच्चै नै बन्न सक्थ्यो नि।
अनि कति राम्रो हेर्नु न ठाउँ होइन।
यतातिर हो सरकारले यस्तो ध्यान दिनु।
यतातिर लाली गुराँसहरू रोपिदियो भने कति राम्रो हुन्छ यो पाखाहरूमा होइन।
हजुर हजुर,
ओहो ठाउँ त हेर्नु त।
हो हजुर हजुर।
अनि के यहाँ माथि डाँडामा त घरहरू होइन, के के हो त्यो सेतो हिउँ परेको हो?
त्यो होइन, त्यो सायद घर होइन, त्यो हिउँ चाहिँ हो त्यो।
ए कस्तो राम्रो।
हजुर
ए आज हिउँ पर्नु नि यहाँ पनि है।
हजुर। पारि पारि डाँडाहरूमा त परिरहेको देखिरहेको छ है, माथि माथि छोपिसक्यो।
ए हिउँ हो र? ए हिउँ रहेछ, हिउँ। अँ ए कस्तो राम्रो है।
हिउँ नै हो। हो,
ल साथी हो, हामी धन सम्पत्ति तेरो मेरो भन्दै झगडा गर्छौँ, घुम्नलाई लोभ गर्छौँ, अनि हामी चाहिँ विशुद्ध खानेकुराहरू खाइराखेको हुन्छौँ होइन। अनि हामी चाहिँ प्राकृतिकसँग रमाउन अशुद्ध, सरी अशुद्ध खानाहरू खाइराखेको हुन्छौँ, केमिकलहरू खाइराखेको हुन्छौँ।
अशुद्ध खाना, विशुद्ध होइन, अशुद्ध खानाहरू। हजुर हजुर।
अनि कहिलेकाहीँ चाहिँ यसरी रिफ्रेस हुनको लागि चाहिँ आउनु पऱ्यो क्या यस्तो ठाउँहरू घुम्नलाई। मरेर लानु केही छैन साथी हो होइन।
हो सर अब
आमा हिउँ परेको थियो हिजो अस्ति कहिले नि।
हो हो, हिउँ परेको यो वरिपरि देखाइदिउँ एकचोटि।
ल हेरौँ यहाँ, म त घर पो भन्दै थिएँ अघिदेखि हिउँ परेछ, यो डाँडामा चाहिँ हिउँ परेको छ।
हो, त्यसलाई म अलिकति जुम गर्छु म ल।
ओह कति राम्रो ठाउँ हो। म त आमा म त घरिघरि त रुनु मन लाग्छ कि
यसरी यो माथि चाहिँ
सम्झिँदाखेरि पनि प्राकृतिक कुराहरू कति राम्रो हो। यस्तो ठाउँमा सपनामा पनि आइपुगिन्छ भनेर सोचेको थिएन है।
हो हो, एकदमै
कस्तो ठाउँ।
यस्तो रमणीय ठाउँहरू छ, अब सर देखाइदिउँ।
ओहो औ कति खुसी लागेको छ कि आइपुग्दा। हेर्नु यहाँनिर हिउँ भएको भए अहिले है, यता त्यो हेर्नु त्यहाँ चाहिँ कत्रो भइसक्यो हिउँ सेतो।
हो हो हो, धेरै छ, अहिले म देखाउँछु त्यहाँ पनि। ल हेर्नु त,
आमा हिउँ परिरहेको छ उताको डाँडामा, अघि यताको डाँडामा पर्दै थियो।
हो यति रमाइलो ठाउँ। हो, तर मान्छेहरू यहाँ आइपुग्न चाहिँ धेरै गाह्रो रहेछ नि।
गाह्रो गाह्रो बाटो हेर्नु न कस्तो थियो त बाटो त राम्रो राम्रो मुटु।
हो हो हो, त्यहाँ चाहिँ त्यो हिउँ परिरहेको ठाउँ चाहिँ अहिले चाहिँ छोपिसकेको छ नि कुहिरोले,
होइन ऊ पर पनि पर्दैछ त,
तर छोपिसक्यो, हिउँ चाहिँ देखिएको छैन। म जुम गर्छु ल अलिकति। यस्तो यतातिर चाहिँ सबै हिउँ परिरहेछ, हिउँले छोपिरहेको छ।
यतातिर त यार्सा गुम्बा पनि हुन्छ होला दाइ नि।
यार्सागुम्बा यहाँ अलि हुँदैन होला कान्छो, अलिक माथितिर हुन्छ होला। तर यहाँ चाहिँ पुरै हिउँ थियो अघि चाहिँ, अहिले चाहिँ कुहिरोले छोप्यो। यहाँ चाहिँ पुरै हिउँ देखाएको थियो। यस्तो छ यहाँको चाहिँ। ल हेर्नुहोस् प्राकृतिक सौन्दर्यता, ल हेर्नुहोस् त यस्तो ठाउँ के भन्ने यसलाई, के ठाउँ भन्ने, कस्तो ठाउँ भन्ने, अर्ग्यानिक भन्ने कि अर्ग्यानिक भन्दा माथिको ठाउँ भन्ने कि के भन्ने होला। यो हावापानी, यहाँको हावा मात्रैले पनि मान्छे त बाँच्छ होला हौ, केही नखाए पनि।
अनि यहाँ हेर्नु न, यहाँ मान्छेहरू कस्तो खालको चेतना भएको हुँदो रहेछन् है।
हजुर हजुर,
बिहारको बजार हेर्नु त यसरी फुटाइदिएको यहाँ लिएर यस्तो ठाउँमा
त्यही त, यस्तो सुन्दर ठाउँमा, यस्तो सफा ठाउँमा आएर यसरी चाहिँ नि यो सिसाहरू फुटाउने यस्तो,
बस्छ। मान्छेमा अनुशासन भनेको कतिसम्म हुँदो रहेछ नेपालीहरू भन्ने कुरो चाहिँ यसरी पनि थाहा हुन्छ होइन।
त्यही त चेतनाको यो कहिले विकास हुने हो।
चेतनाको कमी, चेतना चाहिँ आउनु पर्यो नेपालमा।
यी कुराहरू हामी धेरै पछाडि छौँ, धेरै सोच्नुपर्ने हुन्छ होला।
होइन लाली गुराँस चाहिँ तल तल मात्रै छ, यता किन नभएको होला भन्दै सोच्दैछु क्या म।
होइन कान्छी, मैले अघि नै भने नि यो हाइटमा लाली गुराँस हुँदैन, लाली गुराँस हुने भन्दा माथि गइसक्यौँ कि हामी।
ए
तर अलि बोट त एउटा त ऊ तल छ हौ, हुने रहेछ अलिअलि
अनि यहाँ तल टनेलहरू देख्नुभएको होला होइन। यहाँ चाहिँ टनेलमा चाहिँ सब्जी खेती, किनभने एकदमै चिसो भएको कारणले गर्दाखेरि चाहिँ सब्जीहरू चाहिँ नफल्ने भएको हुनाले यसरी टनेल बनाएर टनेलभित्र चाहिँ आफूले खाने सब्जीहरू चाहिँ के भन्छ बनाउने रहेछन् है, उत्पादन गर्ने रहेछ त।
बनाउने रहेछ, उत्पादन गर्ने रहेछ। यो के अरे यो सबै ठाउँमा विकट ठाउँमा यस्तो गाउँहरू छ नि, तर यो एक ठाउँमा चाहिँ यस्तो रहेछ नि।
यो ठाउँमा
यो ठाउँमा चाहिँ अलिकति बस्न लायक रहेछ, अनि मान्छेहरूले यसरी खेती गरेर बसेको देख्यो यो विकट ठाउँमा। नत्र भनेदेखि एकदमै यो विकट ठाउँ छ, सानो सानो कतै कतै,
आजसम्म घुमेको हाम्रो 5 दिनको यात्रामा हामीलाई यो ठाउँ राम्रो लाग्यो होइन, दार्चुला नै।
एकदम एकदम बेस्ट।
दार्चुला नै एकदमै राम्रो।
यसरी यहाँको रमणीय सुन्दरता, प्राकृतिक सुन्दरता पनि हामीले देखायौँ। अब खासै भन्नुपर्दाखेरि आजसम्मको बेस्ट।
ऊ देख्नु हो अघिको हिउँ त्यहाँ यता परेको, ऊ होइन रातो सेतो, ऊ अघि तल देखेको हिउँ चाहिँ
हजुर, हो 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 हो, त्यहाँ देखिरहेछ है। अनि आजसम्मको बेस्ट प्लेस पनि हो, बेस्ट अनुभव। अब के भन्नु, यो वर्णन गर्ने गरेर त यो।
ठाउँमै छैन कि तपाईँहरू आफै घुम्न आउनु होला होइन। हामी चाहिँ आयौँ, हामी चाहिँ तर आउँदा
हजुर हजुर हजुर। र अब जिन्दगीमा पैसा मात्र पनि सबै कुरो होइन, मिलाएर जिन्दगीमा यस्तो ठाउँहरू चाहिँ मिलाएर जिन्दगीमा एकपटक चाहिँ
यता पनि जाउँ त, घुम्नुपर्छ। मरेर लानु केही छैन, घुमेरै जाउँ साथी हो।
हजुर घुमेकै राम्रो।
आज चाहिँ यस्तो दिल खुस भएको छ। अब झर्दाखेरि हाम्रो मुटु चाहिँ एकखेप चुट्टिन्छ होला बाटोले गर्दाखेरि होइन दाइ?
हजुर एकदम
बाटो कस्तो थियो आउँदाखेरि? उकालोमा पो ठिक छ त, ओह्रालोमा त दाइ गाह्रो हुन्छ नि।
हो, गाह्रो त छ नै, तर यहाँको सौन्दर्य, प्राकृतिक सुन्दरताले चाहिँ बिर्साउने रहेछ हौ।